जुन किसिमले चाहिँ वृद्ध आश्रम चाहिँ बागलुङ नगरपालिकाले चाहिँ निर्माण गरेको छ, उक्त भवन चाहिँ सम्पन्न भइसकेको छ। उक्त भवनमा वृद्ध आश्रमलाई सञ्चालन गर्नको लागि हामीलाई यही चाहिँ जुन किसिमको वर्ल्ड ब्याङ्क अन्तर्गतको सडक चाहिँ त्यहाँ बन्दैछ, त्यसले गर्दाखेरि पनि हामीलाई एक वर्ष ढिला भएको छ भने बागलुङ नगरपालिकामा वृद्ध आमाहरूको चाहिँ जुन किसिमले चाहिँ वृद्ध आश्रममा बस्ने चाहिँ जुन किसिमको आमाहरू हुनुहुन्छ उहाँहरूको अहिले चाहिँ त्यो किसिमको चाहिँ हामी नगरपालिकामा त्यस्तो किसिमको माग पनि आइरहेको छैन। अहिले पुरानो चाहिँ जुन किसिमको वृद्धाश्रम सेवाहरू छन् त्यसलाई हामीले चाहिँ जुन किसिमले निरन्तर रूपमा अगाडि बढिरहेको छ, प्रभावकारी रूपमा अगाडि बढिरहेको छ भने अर्को कुरा चाहिँ झन्डै 50-60 जना मानव सेवा आश्रममा चाहिँ रहेर चाहिँ त्यो आश्रममा चाहिँ सेवा लिइराख्नु भएको छ। मानव सेवा आश्रमलाई पनि हामीले चाहिँ नगरपालिकाको तर्फबाट उहाँहरूलाई सहयोग गर्ने र वृद्धाश्रम सञ्चालन नभएसम्मलाई मानव सेवा आश्रमलाई नै त्यो चाहिँ भवन चाहिँ केही समयलाई दिएर त्यो मानव सेवा आश्रमबाट पनि नगरवासीहरूलाई त्यो किसिमको लाभ दिने हिसाबले चाहिँ त्यो चाहिँ मानव सेवा आश्रमलाई नै त्यो भवन चाहिँ केही समयको लागि हस्तान्तरण गर्ने हामीले चाहिँ सोच बनाएर बागलुङ नगरपालिकाले कार्यपालिकाको बैठकबाट पनि निर्णय गरेका छौँ। यदि चाहिँ कोही पनि वृद्ध आश्रममा बस्न चाहनुहुने वृद्ध आमा बुवाहरू कोही चाहिँ त्यसरी चाहिँ आउन चाहनुहुन्छ, बस्न चाहनुहुन्छ भने नगरपालिकाले त्यसको व्यवस्थापन गर्न नगरपालिका सधैँभरि तत्पर छ र त्यसको व्यवस्थापन पनि हामी गर्नेछौँ। दीर्घकालीन रूपमा अत्यन्त व्यवस्थित पूर्वाधारका साथ, व्यवस्थित म्यानेजमेन्टका साथ हामीले वृद्ध आश्रमलाई एउटा चाहिँ त्यसलाई चाहिँ अत्यन्त व्यवस्थित रूपमा हामीले सञ्चालन गर्ने सोच पनि बनाएका छौँ।